नमस्ते सबैजनालाई फेरि पनि अर्को भिडियोमा स्वागत छ। आज चाहिँ मैले मेरो गाउँघरको भिडियो लिएर आएको छु, जसमा चाहिँ पुरा अन्तिमसम्मको भिडियो चाहिँ ड्रोनबाट खिचेको मात्र भिडियोहरू छन्, जसमा राखाबाङ्देलको ऐसलखर्क गाउँपालिका 1 number वडाको राखाबाङ्देलको बाङ्देल मात्र केन्द्रित गरेर बाङ्देलमा पनि मुख्य गरी सोफुलाई focus गरेर मेरो घर आसपासको चाहिँ मेरो घरबाट ड्रोनले cover गरेसम्मको भिडियोहरू खिचेको छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। धेरैजना त अब मेरै गाउँबाट हेरिरहनु भएको होला। तपाईँहरू पनि राखाबाङ्देलकै हुनुहुन्छ भने comment गर्नुहोला। घरहरू अलिकति सानो सानो नै छन्, किनभने निकै टाढाबाट खिचिएको भिडियोहरू हुनाले गर्दा अलिकति तपाईँहरूको घरहरूलाई राम्रोसँग clear त आएको छैन होला। तर पनि मैले मेरो गाउँलाई चाहिँ अहिले गाउँको अवस्था, मेरो गाउँको हरियालीलाई चाहिँ देखाउने प्रयास गरेको छु। किनभने मैले अस्ति नै काठमाडौँबाट आएकै दिन पनि भनेको थिएँ, अब गाउँ गएपछि गाउँको ड्रोन सट आउँछ, ड्रोनबाट खिचेको मेरो गाउँको भिडियो। ड्रोन चाहिँ अस्ति honey हन्टिङमा जाँदा मेरो crash भएको थियो, त्यस पछाडिको चाहिँ यो first ड्रोन सट हो, गाउँ आए पछाडि र ड्रोन बनाइसके पछाडि। र आज मैले अलिकति तपाईँहरूलाई यो गाउँको बारेमा briefing चाहिँ अब गर्न अलिकति अब असमर्थ छु। तपाईँहरूलाई मैले चाहिँ के सोचेको थिएँ भने यो सम्पूर्ण यो गाउँहरू चाहिँ यो हो, जस्तै यहाँभित्र चाहिँ धेरैवटा गाउँहरू समेटिएको छ क्या, मुख्य गरी सोखु छ, त्यस पछाडिबाट सामेवा अनि चरेम्दो भयो, अनि मनाखर हुँदै डाँडाटोल, डाँडा गाउँ, लैसला, भिरकुना देखिन्छ यहाँबाट चाहिँ। मैले चाहिँ त्यतिसम्म चाहिँ cover गरेको छु, त्यहाँभन्दा उता चाहिँ cover गर्न सकिनँ किनभने मैले एकै ठाउँबाट मात्रै ड्रोन सट गरेको। गाउँ आएपछि अलिकति busy नै भइन्छ र अलिकति सानो मौका, छोटो मौका मिलाएर चाहिँ मैले यति भिडियो खिचेको छु। हुन त अब comment गर्नुहुन्छ होला धेरैले मेरो पनि गाउँको भिडियोहरू खिचिदिनुहोस् भनेर त धेरै अब personally रूपमा मेसेजहरू पनि आइराखेको छ, तर अब सकिराखेको चाहिँ छुइनँ किनभने म छोटो समयको लागि गाउँ आएको हो होइन। अनि त्यो भएकोले मेरो घर area चाहिँ अब मैले निकाल्ने कोसिस गरेको छु। अब यदि तपाईँहरूको पनि अब आफ्नो गाउँको ड्रोन सटहरू अब खिच्न मन छ भने please comment गर्नुहोला। अहिले त होइन, next month भदौको 15तिर चाहिँ त्यस पछाडिबाट चाहिँ म फुर्सद हुन्छु, त्यस पछाडि फेरि गाउँ सायदै म आउँछु नै र त्यतिखेर चाहिँ सबै गाउँको भिडियोहरू बनाउने कोसिस पनि गर्नेछु। अहिले यतिखेर देखिरहनु भएको छ मुख्य गरी सोफु चाहिँ हाम्रो यसैलाई चाहिँ भनिन्छ, तपाईँहरूले देखिरहनु भएको छ सोफु। र हाम्रो सबैभन्दा ठुलो खेत भनौँ न, एकदम धेरै खेत भएको चाहिँ सोफु खेत। अनि अहिले चाहिँ camera चाहिँ turn भएर मनाखरपट्टि गइराखेको छ, मनाखरलाई मैले focus गरिराखेको छु खेतहरूको कुरा गर्दा चाहिँ। अनि त्यसै गरी यता सोखु खेततिर camera आइराखेको छ ड्रोन चाहिँ, जुन मैले चाहिँ विशेष गरी सोखु खेतलाई नै focus गरेको छु किनभने यो चाहिँ मलाई सबैभन्दा धेरै मनपर्ने खेतहरूमध्ये पर्दछ मेरो गाउँको। तपाईँहरूलाई कस्तो लागिरहेछ हेर्नु होला, तर निकै टाढाबाट खिचेको छु, त्यो भएकोले निकै सानो आइरहेको छ। अब time पनि नभएर हो, time भएको भए चाहिँ सायदै मैले अलिकति यसलाई ठुलो ठुलो सबैजनाको अलिकति घरको नजिक पुर्याएर ड्रोनलाई पुर्याएर खिच्ने चाहिँ खोजिराखेको थिएँ, तर अलिकति त्यो सम्भव भएन, त्यसको लागि माफी चाहन्छु। त्यसको लागि चाहिँ म next month भिडियो ल्याउनेछु, जसमा चाहिँ सम्पूर्ण टोल टोलको भिडियोहरू हुनेछ, जुन चाहिँ मैले यो मेरै आफ्नै घरबाट, घरको आँगनबाट ड्रोन उडाएर खिचेको हो, जसमा मैले मदीलाई समेट्न सकिनँ। तपाईँहरूले देख्दै हुनुहुन्छ यो चाहिँ मदी हो, तर मैले मदीलाई यति मात्रै खिच्न सकेँ भनौँ न, किनभने त्यहाँभन्दा उता खिच्न सकिएन। र मेरो त्यो अलिकति concept पनि थिएन, concept नै अलिकति छुट्टै थियो। अब गाउँलाई चाहिँ मेरो गाउँको घरहरूलाई चाहिँ देखाउन त गाउँको बारी, गाउँको जग्गा कस्तो भयो होइन, त्यो हो। ल अब म धेरै कुरा गर्दिनँ, अब चाहिँ तपाईँहरूले सम्पूर्ण भिडियोहरू चाहिँ मेरो गाउँ घर, मेरो गाउँ मेरो घर लगायत मेरो वडाको बाङदेलभित्र रहेको सम्पूर्ण मैले cover गरेको भिडियोहरूमा चाहिँ enjoy गर्नुहोला यही म्युजिकको साथ भन्दै म छुट्टिन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ comment गर्नुहोला। धन्यवाद, Bye bye। फेरि भेटौँला, छिटै भेटौँला।